नमस्कार, म उमेश बुढाथोकी। आज यहाँहरूको सामु यस भिडियो मार्फत कक्षा 1-3 को थिमगत र समष्टिगत मूल्याङ्कन गर्ने र भर्ने तरिका लिएर आएको छु। यो कक्षा 1-3 को देशैभरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले जब निरन्तर मूल्याङ्कनको अभिलेखीकरण मार्फत मूल्याङ्कन गर्नुपर्ने व्यवस्था आएपछि सामुदायिक र संस्थागत दुवै विद्यालयहरूले यो चारवटा विषयको, अनिवार्य विषयको यो थिमगत र समष्टिगत मूल्याङ्कन भर्ने अथवा मूल्याङ्कन गर्ने गरिन्छ। यो थिमगत र समष्टिगत मूल्याङ्कन भर्ने क्रममा जब शैक्षिक सत्रको अन्तिममा आइन्छ, यसलाई इमिसमा समेत अपलोड गर्नुपर्ने र भर्नुपर्ने भएकोले यसले हामीलाई धेरैको टाउको अर्थात् दिमाग खाइरहेको पनि मैले पाएको छु। र मैले फोन, एसएमएस, सामाजिक सञ्जाल मार्फत धेरैजना शिक्षक साथीहरूले यो कक्षा 1-3 को थिमगत र समष्टिगत मूल्याङ्कन गर्ने र भर्ने तरिका तपाईँले पिडिएफ मार्फत चाहिँ उपलब्ध गराउनुभयो, तर यसको बारेमा एकचोटि स्पष्टसँग भिडियो बनाइदिएदेखि हामी आभारी हुने थियौँ भन्ने गुनासो आएपछि मैले यस भिडियो बनाउने जमर्को गरेको छु। यो सामुदायिक र संस्थागत दुवै विद्यालयहरूको लागि कक्षा 1-3 मा जुन नभई नहुने र शैक्षिक सत्रको अन्तिममा थिमगत र समष्टिगत भर्नुपर्ने अभिलेखलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा यस भिडियो मार्फत यहाँहरू समक्ष उपस्थित भएको छु। अब त्यसो भए हामी कक्षा 1-3 को थिमगत र समष्टिगत मूल्याङ्कन भर्दा के के कुराहरूलाई हेर्नुपर्छ भन्दा एउटा कुरा समष्टिगत भर्नुपर्ने फारमलाई बुझ्न आवश्यक हुन्छ। जस्तो मैले यहाँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, स्क्रिनमा कक्षा 1 को नेपाली विषयको मैले एउटा फारम प्रस्तुत गरेको छु, यहाँहरू देख्न सक्नुहुन्छ। यस्तै खालको फारम चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यहाँ स्क्रिनमा कति देख्न सक्नुहुन्छ, यो विषय नेपालीको हो। कक्षा 1 को नेपाली विषयमा जम्मा थिम अर्थात् विषय क्षेत्रहरू 11वटा रहेका छन् भने प्रत्येक थिमहरूको जम्मा सिकाइ उपलब्धि सङ्ख्या भने 150वटा रहेका छन्। पहिलो कुरा यो एउटा फर्म्याट तयार गरेको छु जुन विषय क्षेत्र छ, विद्यार्थीको नाम छ, अनि विषय क्षेत्रहरू चाहिँ थिमहरू चाहिँ के छन् त भन्दा म र मेरो परिवार, मेरो दैनिक जीवन, यसै गरी जम्मा 11वटा रहेका छन् र जम्मा सिकाइ उपलब्धि सबैको टोटल गरेर 150 रहेको छ। यो चाहिँ फारम हामीले भर्नुपर्ने हुन्छ। अब अर्को हेरौँ, त्यस्तै अर्को नमुना प्रस्तुत गरेको छु अङ्ग्रेजी विषय, यो पनि कक्षा 1 कै हो, जहाँ चाहिँ थिमहरू 11वटा छन् भने जम्मा सिकाइ उपलब्धि सङ्ख्या भने 225वटा छन्। यो 225वटा सिकाइ उपलब्धि प्रत्येकमा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ र यो फारम भर्नुपर्ने हुन्छ। र अर्को छ यहाँ मैले प्रस्तुत गरेको गणित, जहाँ गणितमा चाहिँ जम्मा कक्षा 1 को गणित विषयमा जम्मा थिम चाहिँ 6वटा मात्रै छन्। यो 6वटामा टोटल सिकाइ उपलब्धि 23वटा छन्। हो, यही 23वटा सिकाइ उपलब्धिको अङ्कन रेटिङ स्केलमा अङ्कन बनाएर प्रतिशत निकालेर ग्रेड निकाल्नुपर्छ। यो गणितको फारम हो। त्यसै गरी यो देखिरहनु भएको हाम्रो सेरोफेरो हो, जहाँ चाहिँ हाम्रो सेरोफेरोमा जम्मा 10वटा कक्षा 1 मा 10वटा थिम रहेका छन्। त्यो थिममा चाहिँ जम्मा गरेर 27वटा मात्रै सिकाइ उपलब्धि रहेका छन्। हो, यो कक्षा 1 को पनि, 2 को पनि, 3 को पनि यस्तै गरी कुनैमा थिमहरू धेर होलान्, कुनैमा थोर होलान्, कुनैमा सिकाइ उपलब्धि कुनै थिमभित्र पनि धेर होलान्, थोर होलान्। तर एउटा उपाय हामीले जान्यौँ अथवा एउटा कुनैको जान्यौँ भने हामी सबैको गर्न सक्छौँ। त्यसैले अब हामीले यो समष्टिगत भर्दा, यो फारम भर्दा के के कुरामा ध्यान दिनुपर्छ त? त्यसो भए अब हामी स्टेप बाई स्टेप जाउँ। पहिलो कुरा कक्षागत र विषयगत थिमहरूको बारेमा जानकारी लिनुपर्छ, जस्तो कुन कक्षाको कुन विषयमा कतिवटा थिम छन् भनेर। दोस्रो कुरा, त्यही थिममा सिकाइ उपलब्धिहरू प्रत्येक थिममा कति कतिवटा सिकाइ उपलब्धि छन् भनेर पनि हामीलाई जान्न आवश्यक हुन्छ। तेस्रो कुरा, प्रत्येक सिकाइ उपलब्धिमा अधिकतम 4 रेटिङ स्केल अर्थात् 4 अङ्कनसम्म गर्न पाइन्छ, 5 अङ्कन गर्न पाइँदैन भन्ने कन्सेप्ट क्लियर गरौँ। अर्को कुरा, हामीले यसमा अङ्कन भन्दा पनि अङ्कनलाई अन्तिममा प्रतिशतमा ल्याउनु पर्ने हुन्छ, प्रतिशतमा ल्याउनु पर्ने हुन्छ। त्यसो हुँदा प्रतिशत चाहिँ कसरी निकाल्ने भन्ने कुरा जान्नुपर्छ र अन्तिममा प्रतिशत निकालिसकेपछि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नै के हुन्छ भन्दा ग्रेडिङको व्यवस्था हुन्छ। यति पाँचवटा कुरालाई हामीले ध्यान दियौँ भने यो समष्टिगत फारम भर्न सक्छौँ। त्यसो भए एकचोटि हेरौँ न त, जस्तो कक्षागत र विषयगत थिम र सिकाइ उपलब्धिहरू मैले स्क्रिनमा पनि सेयर गरेको छु, यहाँ देख्न सक्नुहुनेछ। प्रत्येक कक्षाको प्रत्येक विषयको मैले छुट्टा छुट्टै थिम सिकाइ उपलब्धिहरू निकालेको छु। जस्तो कक्षा 1 को नेपालीमा हेरौँ, म र मेरो परिवार थिममा 8वटा सिकाइ उपलब्धि छन्। जस्तो मेरो दैनिक जीवनमा कतिवटा छन्? 12वटा छन्। जस्तो यहाँ हाम्रो समुदायमा कतिवटा छन्? 13वटा छन्। मेरो विद्यालयमा कतिवटा सिकाइ उपलब्धि छन्? 13वटा छन्। यसै गरी हामीले प्रत्येक कक्षाको, कक्षा 1, 2, 3 को र प्रत्येक विषयको चारवटा विषय नेपाली, अङ्ग्रेजी, गणित र हाम्रो सेरोफेरोको र त्यहाँ भएका थिमहरूको कति कतिवटा सिकाइ उपलब्धि छन् भनेर थाहा पाउनुपर्छ, जुन मैले यहाँ प्रस्तुत गरेको छु। त्यसै गरी त्यसो भए प्रत्येक सिकाइ उपलब्धिमा अधिकतम कति अङ्कन दिन पाइन्छ भन्दा 4, रेटिङ स्केल 4। जस्तो एउटा हेरौँ, कक्षा 1 को नेपाली विषयमा अघि पनि हामीले भर्खर हेऱ्यौँ, कक्षा 1 को नेपाली विषयमा म र मेरो परिवार भन्ने एउटा थिम छ, म र मेरो परिवार भन्ने थिम छ। त्यो थिममा कतिवटा सिकाइ उपलब्धि छन् भन्दा 8वटा सिकाइ उपलब्धि रहेका छन्। म र मेरो परिवार भन्ने थिममा कक्षा 1 को नेपाली विषयमा 8वटा सिकाइ उपलब्धि रहेका छन्। त्यसो भए अधिकतम त्यो कुनै ए भन्ने बच्चाले या बी भन्ने बच्चाले अधिकतम कति अङ्कन पाउँछ त त्यो म र मेरो परिवार थिममा भन्दा एउटामा 4 अङ्क बढीमा भनेपछि 8 चौको 32 भनेको 32 अङ्कनभन्दा माथि जानु भएन। जस्तो इङ्ग्लिसमा हेरौँ, मी एन्ड my family, कक्षा 1 कै इङ्ग्लिसको मी एन्ड my फ्यामिलीमा सिकाइ उपलब्धि 18वटा छन्। त्यसो हो भने कति अङ्कनभन्दा माथि लानु भएन भन्दा 18 चौको 72, 18 चौको 72 भन्दा माथि अङ्कन हुनु भएन। हुनसक्छ 70, हुनसक्छ 69, 68 या 72 भन्दा तल विद्यार्थीको क्षमता अनुसार उसले सिकाइ उपलब्धिमा कति प्राप्त गर्न सक्यो त, त्यसको आधारमा 72 नकटाइकन या एउटा सिकाइ उपलब्धिमा 4 अङ्क हुने गरी नकटाइकन यो अङ्कन गर्नुपर्छ। यो हामीले अङ्कन गरिसकेका हुन्छौँ। अब त्यसो भने प्रत्येक सिकाइ उपलब्धिलाई प्रतिशतमा कसरी लैजाने त भन्दा कुनै एक कक्षाको एक विषयको सबै थिमहरूमा सिकाइ उपलब्धि जोड्ने। जस्तो अघि हामीले के कुरा गर्यौँ भन्दा एकछिनपछि म उदाहरण पनि ल्याउँछु। कक्षा 1 को नेपालीमा 11वटा के छन् थिमहरू रहेका छन्। त्यो 11वटा थिममा 150वटा सिकाइ उपलब्धि छन्। हो, त्यो सबै एक सिकाइ उपलब्धि जोड्ने भनेको जम्मा 11वटा थिममा जम्मा गरेर कति भयो? 150 सिकाइ उपलब्धि भयो। त्यो पो नेपाली विषयको भयो त। हाम्रो सेरोफेरोमा फरक छ, अङ्ग्रेजीमा फरक छ, अनि गणितमा फरक छ। त्यसै गरी जम्मै सिकाइ उपलब्धि जोड्ने, जस्तो जोड्ने मैले फर्मेट अलरेडी तयार गरेकै छु, जोडिदिइसकेकै छ। त्यसपछि ल त्यो त जोड्यो, मानौ 150 भयो, 150 टोटल थिम भयो भने त्यो 150मा सबै थिमहरूमा उसले अङ्कन कति प्राप्त गर्यो? हामीलाई के थाहा छ, 1 को 4 भन्दा बढ्दैन भनेपछि 150मा 150वटा सिकाइ उपलब्धि छन् भने 150 इन्टु चौको त्यो भनेको कति भन्दा 600, 600 भन्दा माथि के हुनु भएन, अङ्कन हुनु भएन। यहाँसम्म हामी क्लियर छौँ। भनेपछि त्योभन्दा तल आउनु पर्यो। हो, त्यसरी अङ्कन जोड्ने र यहाँ मैले देखाइएको स्क्रिनमा देखाएको सूत्र अनुसार त्यसलाई प्रतिशतमा लैजाने। जस्तो जति उपलब्धि स्तरको अङ्कको जोड आउँछ त्यसका मुनि हाम्रो फर्मुला 4, किनभने बढीमा अङ्कन 4 भन्दा माथि लान पाइँदैन, त्यही भएर 4 इन्टु कतिवटा सिकाइ उपलब्धि थिए त भन्दा मानौ 150वटा थिए, हो 4 इन्टु 150 जस्तै इन्टु 100 गरेर यो फर्मुलामा लगाएपछि प्रतिशत आउँछ। जस्तो एउटा उदाहरण हेरौँ, कक्षा 1 को नेपाली विषयमा जम्मा थिम कतिवटा? 11वटा। जम्मा सिकाइ उपलब्धि सङ्ख्या कतिवटा? 150वटा। क्लियर। उसले जम्मा कति प्राप्त गरौँ एउटा मानौ 545 प्राप्त गरौँ, मानौ 545 प्राप्त गर्यो। त्यसो भए उसले जम्मा सिकाइ उपलब्धि 150मा 545 प्राप्त गर्यो भने उसले कति प्रतिशत प्राप्त गर्यो त भन्दा यहाँ यही सूत्र लगाएकै छु, जम्मा 545 का मुनि 4 इन्टु 150, 150 कसरी भयो? जम्मा सिकाइ उपलब्धि सङ्ख्या इन्टु 100। त्यसो गर्दा कति आयो? 90.83%। कति? 90.83% भनेपछि उसले कुन ग्रेड ल्यायो भनेपछि ए प्लस। अब हामीले के बुझ्नु पर्यो भन्दा कुनै ए भन्ने बच्चाले कक्षा 1 को नेपालीमा उसले 545 अङ्क प्राप्त गर्यो भने उसको प्रतिशत 90.83% हुने रहेछ। उसको नेपाली विषयको ग्रेड भनेको A+ हुने। यहाँसम्म तपाईँहरू क्लियरै हुनुहुन्छ होला सायद। अब मैले एउटा यहाँ उदाहरण पनि प्रस्तुत गरेको छु। अन्तिममा भर्नुपर्ने त यही समष्टिगत हो, यहाँले स्क्रिनमा देखिरहनु भएको छ, यही हो। जस्तो म र मेरो परिवारमा कति छ, यो कक्षा 1 को नेपाली हो 8 हो, मेरो दैनिक जीवनमा कति छ 12, जस्तो हाम्रो समुदायमा कति छ 13, देखिरहनु भएकै छ। भनेपछि अब यसमा कसरी गर्ने त भन्दा यहाँ एउटा उदाहरण हेरौँ, एकजनाको मैले गरेर यहाँ देखाएको छु। मानौ सिकाइ उपलब्धि कति भयो 8, उसले कति प्राप्त गर्यो भन्दा 28, 8मा मानौ 28 प्राप्त गर्यो। हामीलाई के थाहा छ, इन्टु चौको भन्दा माथि जानु भएन, भनेको 8 चौको 32 भन्दा माथि जानु भएन। मानौ उसले 28 प्राप्त गर्यो भने उसको प्रतिशत कति आयो भन्दा 87.5। यो कसरी आयो भन्दा 28का मुनि 8 चौको 32, 8 हो सिकाइ उपलब्धि इन्टु 4 हाम्रो फर्मुला, 28का मुनि 32 इन्टु 100 गर्दा 87 दशमलव कति आउँछ, 5 आउँछ। अब त्यसै गरी मानौ मेरो दैनिक जीवनमा कति सिकाइ उपलब्धि छन्, 12वटा छन्, उसले कति ल्यायो 44, कतिभन्दा माथि ल्याउन पाइँदैन, 12 चौको 48 भन्दा माथि ल्याउन पाइँदैन, तर त्यसमा कति ल्यायो उसले 44 ल्यायो। त्यसो भए 44का मुनि 4 इन्टु 12, किनभने 12 सिकाइ उपलब्धि हो, इन्टु 100, त्यसो गर्दा 91 दशमलव कति आयो, 6 6 आयो, 6 6 आयो। यसै गरी सबैको जोड्ने, सबैको हिसाब गर्ने, हिसाब गरेर अन्तिममा हेरौँ त हामी कति छ भन्दा हाम्रो सिकाइ उपलब्धि सङ्ख्या त 150 हो, टोटल 150 हो। उसले कति प्राप्त गर्यो मानौ जम्मा जोड्दा 536 प्राप्त गर्यो। त्यसो भए यसलाई कसरी निकाल्ने त ग्रेडमा फाइनल भन्दा 536का मुनि 4 इन्टु 150 अनि इन्टु 100, त्यसो गर्दा उसको प्रतिशत कति आयो 89.33। 89.33 आउनु भनेको कति हो भन्दा ए ग्रेड। भनेपछि कुनै ए भन्ने बच्चाको नेपालीमा उसको 89.33% आयो। यो अङ्क होइन, 89.33 भनेको प्रतिशत हो। त्यसो गर्दा उसले कति ग्रेड प्राप्त गर्यो भन्दा ए ग्रेड प्राप्त गर्यो। हो, यसै गरी अन्य विषयहरूको पनि एक एक गरेर निकाल्नुपर्छ। अब हामीलाई समस्या के हो भने सर त्यसो भए यो फर्म्याट नि भन्ने, यो फर्म्याट हेर्नको निमित्त यहाँहरूले आफै पनि बनाउनु भएको होला, तपाईँहरूले एक्सेल फाइलमा बनाउन सक्नुहुनेछ या कुनै वर्डमै बनाउन पनि सक्नुहुनेछ। तपाईँहरू जसरी बनाउनुहोस्। यदि तपाईँहरूले बनाउनु भएको छैन भने मैले यो समष्टिगत भर्नुपर्ने फारम नमुना चाहिँ मेरो आफ्नै फेसबुकमा उमेश बुढाथोकी फेसबुकमा या नेपालीमा उमेश बुढाथोकी र उमेश बुढाथोकी भएको पेजमा मैले राखेको छु र त्यही पेजबाट यहाँहरूले डाउनलोड गरी भर्न सक्नुहुनेछ। यति भन्दै मलाई के लाग्छ भने कक्षा 1 3 को थिमगत र समष्टिगत मूल्याङ्कन, यसलाई यही भिडियोलाई बारम्बार हेर्नुभयो भने यहाँहरूले पक्कै पनि गर्न सक्नुहुनेछ। एउटै फर्मुला लाग्छ सबै विषयलाई, त्यही भएर नेपालीको मात्रै भन्यो अरूको कसरी भर्ने भनेर चिन्ता नगर्नुहोला, किनभने सबै विषयको यही प्रकृतिको हुने भएकोले यसै गरी भर्नुहोला। यहाँहरूले यो भरिसकेपछि इमिसमा समेत के गर्नुपर्छ, अपलोड गर्नुपर्नेछ र इमिसमा अपलोड गर्नुपर्ने कुरा पनि यही हो। हामीले जसरी यहाँ तयार गऱ्यौँ त्यसै नै गर्नुपर्ने भएकोले यहाँहरूले अब भर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ आगामी दिनमा यस्तै यस्तै अन्य भिडियोहरू पनि यहाँहरूलाई हेर्न, सुन्न र देख्न चाहनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र आफूलाई उपयुक्त लागेमा साथीहरूलाई पनि सेयर गरेर यो ज्ञान बाँडिदिनुहोला भन्ने शुभेच्छाको साथ यहाँहरूको समय शुभ रहोस्। हस्, धन्यवाद। पुनः अर्को भिडियोमा भेटिनेछौँ। धन्यवाद, शुभ रहोस्।